यो सबै राउन्ड मार्नुहुन्छ कि सबै बाजा बजाएर।
These last few weeks have
good morning साथीहरू, आज चाहिँ म बिहानै बिहानै भिडियो बनाउँदैछु, किनभने अस्ति एकजना साथीले भिडियोमा कमेन्ट गर्नुभएको थियो, त्यो भैँसीको टाउको चाहिँ किन हो, किन त्यो पोखरीमा त्यसरी फालेको भनेर अनि कमेन्ट गर्नुभएको थियो। अनि म चाहिँ आज त्यो भिडियोको कमेन्ट हेरेर अनि त्यसको रिप्लाई दिनका लागि त्यो पोखरीमा फेरि जाँदैछु। अनि शुभ बिहानी नै जाँदैछु, किनभने शुभ बिहानीमा त्यो के के हुन्छ म तपाईँहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नुहोला है त। हाम्रो चुकुलको सिस्टम चाहिँ यस्तो छ, हेर्नुहोस्। अनि यहाँ यस्तो ओपन। ल शुभ बिहानी, शुभ बिहानी साथीहरू। हाम्रोतिर चाहिँ बिहानैदेखिबाट यस्तो हुन्छ नि, बाजा गाजा सहितको मर्निङ वाक हुन्छ कि, हेर्दै गर्नु है। ल बिहानैदेखिबाट हाम्रोतिर चाहिँ हाट बजार लाग्छ साथीहरू। बिहानदेखिबाट चाहिँ हाम्रो घर अगाडि चाहिँ यहाँ मन्दिर पनि छ नि त ठुलो, अनि त्यही भएको भएर बाजा बजाउने मन्दिर। ल हेर्नु कति ह्यान्डसम ह्यान्डसम बाहरू छन् यहाँ, सबजना बिहानदेखिबाट गीत गाएर उनीहरू कस्तो राम्रो राम्रो गीत गाउनु, यता नि बजाउँदै हुनुहुन्छ। यहाँ चाहिँ अर्कैवाला। अनि अस्ति मैले भिडियो बनाएको चाहिँ यहाँ माथिबाट बनाएको हो। हाम्रो जात्रा चाहिँ यहाँदेखिबाट हेरेको हामीले चाहिँ। अहिले चाहिँ नयाँ नयाँ बनाउँदै गरेको यो चाहिँ काठबाट। हेर्नु न यस्तो दामी दामी यहाँबाट बनाएको अस्ति चाहिँ मैले भिडियो। पोखरी चाहिँ यो हो है साथीहरू। अनि पोखरी चाहिँ यहाँ किन त्यस्तो गरेको रे भन्दाखेरि चाहिँ अब म त थिएन, म चाहिँ भर्खर भर्खर आएको हो नि त यहाँ कीर्तिपुरमा। अनि सासूमाले भन्नुभएको यहाँ चाहिँ पहिला यो वालहरू केही पनि थिएन अरे के, अनि खालि यहाँ पानी मात्रै जम्थ्यो अरे। अनि पानी जम्दाखेरि चाहिँ सबैजना त्यहाँनिर अनि लुगा धुन अनि नुहाउन, लुगा धुन सबैजना यहाँ आउनुहुन्थ्यो अरे होइन। अनि एक दिन चाहिँ हाम्रो सासूमाको चाहिँ त्यो धोती साडी हुन्छ नि, साडी चाहिँ पुरै तानेर तानेर भित्र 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 लगेर क्या, अनि साडीको पछि पछि जाँदाखेरि चाहिँ मान्छे नै तान्छ जस्तो भयो अरे होइन। अनि त्यसपछि यहाँ त्यही भएर भूत छ भनेर भन्दो रहेछ क्या होइन। अनि त्यो भैँसीको खुट्टा चाहिँ अस्ति त्यहाँ माथिदेखिबाट फालेको हो नि त, अनि यहाँ फालेको पोखरीमा। अनि यो भैँसीको खुट्टा चाहिँ त्यो भूतलाई दिएको भन्दो रहेछ होइन। अनि पहिला पहिला चाहिँ अनि त्यो भूत भन्दा नि अब त्यो लाखेलाई चाहिँ दिने हो होइन। त्यो टाउको लिएर उफ्रेको चाहिँ लाखे हो होइन। अनि त्यो लाखेलाई पनि भूत भन्दो रहेछ। अनि त्यो टाउको चाहिँ अनि त्यो लाखेलाई दिएको अरे। अनि पहिला चाहिँ यहाँ खुट्टा फाल्ने, टाउको खुट्टा फाल्ने गर्दाखेरि चाहिँ यहाँ सबै लाखेहरू यहाँभित्र गएर अनि डुबुल्की मारेर अनि निकाल्थ्यो अरे के खुट्टा। अनि फेरि पछि चाहिँ के भयो भने यहाँ मान्छे मऱ्यो कि, अनि यस्तै जात्रा, नेवारी जात्राको बेलामा अनि त्यस्तो रातिको बेलामा अनि यो जात्रा मनाउँदै आउँदाखेरि अनि आफै यहाँ हाम फालेर अनि मरेको के, पोहोर परार भर्खरै मऱ्यो, यहाँ दुई तिनजना मान्छे मऱ्यो नि त। त्यहाँदेखिबाट चाहिँ लाखे जो भए पनि यहाँ राति चाहिँ त्यहाँ हाम फाल्दैन अहिले चाहिँ। अनि यो वरिपरि अहिले चाहिँ माछा चाहिँ पालन गरेछ, माछा छ यहाँ चाहिँ अहिले, माछा देख्न सक्नुहुन्छ।
अस्ति चाहिँ मैले यहाँबाट भिडियो बनाएको, अझ यहाँभन्दा यहाँ माथिदेखिबाट बनाएको, यहाँबाट बनाएको भिडियो चाहिँ। अनि यहाँ चाहिँ लाखे नाचेको थियो। अनि यहाँ पोखरी चाहिँ यसरी देखाएको थियो। अझै राति भयो भने अझै राति अझै राम्रो देखिन्छ। अनि पानीहरू पनि निस्किन्छ यहाँ साइड साइडबाट, पानीहरू पाइपबाट निकाल्छ। ल हेर्न, हाम्रो बिहानीको हाट बजार चाहिँ यसरी लाग्छ, तरकारी बजारहरू। मम्मी कति ठुलो घिरौँला। ल गोल्ड फिस रहेछ यहाँ त। अरू अरू मसिनो मसिनो पनि छ। अहिले अझै अहिले अलिअलि घाम लागेपछि चाहिँ निस्किन्छ। अझ बिहानै भएको भएर अलिअलि मात्रै निस्केछ। पहिला धेरै थियो, अनि फेरि सबैजनाले बल्छी लाएर मारेर खाए। एकजना ग्रुप चाहिँ उताबाट जानुभयो होइन, एकजना ग्रुप फेरि यताबाट आउँदै हुनुहुन्छ कि। यो चाहिँ बिहानै बिहानै त यो हुन्छ नि, लाखे नाचिसकेपछि लाखे, ए हजुर भिडियो बनाइरहेको। लाखे नाचेपछि चाहिँ बिहान अब दसैँसम्म चाहिँ दसैँ तिहारसम्म चाहिँ बिहानै बिहानदेखिबाट यस्तो बजाउँछ कि। यसको मिनिङ खासै त म बुझ्दिनँ, तर उहाँहरू पूजा गरेर निस्किनु भएको। यो सबै राउन्ड मार्नुहुन्छ कि सबै बाजा बजाएर। यहाँबाट हेर्दै ल हेर्नु, यस्तो बाजा बिहानी बिहानीमा सुबह सुबह बिहानीमा बाजा गाजा सहित। ल हेर्नु, हाम्रो मर्निङ वाक चाहिँ यसरी हुन्छ साथीहरू हाम्रो कीर्तिपुरतिर चाहिँ। ल अनि हाम्रो बाहरू धेरै जस्तो चाहिँ अलि एज भएकोहरू, यङहरू पनि हुन्छ होइन। ल यहाँदेखि तल पनि गइदिउँ न त, यस्तो हुन्छ। यहाँदेखि तलसम्म छ तरकारी पसल चाहिँ। म चाहिँ यहीँबाट फर्किएँ। ल ठुलो माछा आइरहेछ। ल म चाहिँ अन्डा लान्छु अलिकति। एकदमै धेरै भिड पनि हुन्छ बिहान। अझै पहिले यहाँ यति धेरै हुन्थ्यो, यति धेरै हुन्थ्यो, अहिले चाहिँ यहाँ राख्न दिँदैन के, स्पेस चाहियो भनेर। अनि वरिपरि पनि कति धेरै हुन्थ्यो, अहिले चाहिँ राख्दैन। यहाँ अन्डा लिन जानु पर्यो, अन्डा पसलमा जानु पर्यो। ल यति हेर्दाखेरि यस्तो राम्रो छ है, त्यही भएर पनि होला कि नयाँ नबनाउनु भएको। हेर्नु न, पुरानो पुरानो राजा पालाको घरहरू। गोल्डन फिस त यहाँ धेरै रहेछ। अन्डा कसरी दाइ?
कुन चाहिँ चाहियो? यो 680, 550, 520, 500 ल्याउँछ। तपाईँ एक बिचमा मात्रै है।
नयाँ नयाँ।
ए यसरी भन्ने कि?
हाम्रो बाहरूको अझै गीत सकिया छैन, एकछिन थकाइ मारिरहनु भएको छ। अहिले एकछिन फेरि बजाउनुहुन्छ। ब्रेड पनि लिएँ एउटा।
अनि शुभ बिहानीमा माहरूले यसरी बत्ती बाल्नुहुन्छ। ल, डेली लाइफमा। ल साथीहरू, अब घर पनि आइपुगेँ। अन्डा ब्रेड लिएर यहाँ अर्को साथीहरू छ यहाँ। काले पुच्छर लाग्यो, एउटा आँखा फुटेछ नि, आँखा फुटालेको एउटा।